हजुर कहाँको हामी कहाँ गई भेट बेला मौकैले।
अविरल बगिरहने तिला नदी, त्यसैको काखमा लमतन्न परेका मार्सी धानका फाँटहरू, फाँटहरूमा बयाली खेलिरहेका धानका बालाहरू, जो कोहीको मन लोभ्याउन यिनै दृश्यसँग साउती मार्दै गर्न सकिन्छ एक नौलो यात्रा। उडेर आकाशै छुन त नसकिएला, तर क्षितिज पारी आकाश छौँला झैँ गरेका डाँडापाखाहरू छुन भने अवश्य सकिन्छ। हेर्दा अजीबका लाग्ने यिनै डाँडापाखाहरू चिचोलेपछि पुग्न सकिन्छ तातोपानी गाउँपालिकामा अवस्थित रहेको गिडीदह। जुम्ला जिल्लाकै ठूलो दह भनेर चिनिएको गिडीदह तातोपानी गाउँपालिकाको वडा नम्बर 4 मा अवस्थित छ। उज्याला मुखाकृतिमा वडा नम्बर 4 को कार्यालयलाई पृष्ठभूमि बनाएर फोटो खिच्दा मानसपटलमा एउटा निलो दहको आकृति बन्छ। त्यही दहसँगको सामिप्यता खोज्न चालिएका थिए पाइलाहरू। यसरी पाइला चाल्नेहरूमा थिए गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, प्रमुख प्रशासकीय अधिकृत, वडा अध्यक्षहरू र कर्मचारीदेखि पत्रकारसम्म। आमाको काखमा लुकामारी खेलेको बच्चा झैँ गरी सूर्य पनि बादलको काखमा लुकामारी खेलिरहेको थियो। बादलसँग लुकामारी खेलिरहेको घाम कहिले गिडी शोभा नदीको वल्लो किनार त कहिले पल्लो किनार हुन्थ्यो। घाम छायाको लुकामारीसँगै सरकारी प्रतिनिधि मण्डल सहितको हाम्रो टोली उँभो लाग्यो भने गिडीदहको गर्भबाट बहेको गिडी शोभा नदी समुद्रमा मिसिन उँधो लाग्यो, निरन्तर अविरल कञ्चन बनेर। लामो यात्रा, छाती फुलेर मुटु नै फुटाउला जस्तो बनाउने हाँकुको उकालो, चिटचिट छुट्ने पसिना, खोला नै सुकाइदिउँला जस्तो लाग्ने तिर्खा। तर जब घट्टीगाडको पानी पिइन्छ तब शरीरमा छुट्टै खालको ऊर्जा पैदा हुन्छ र हाँकुको उकालो त के, यात्रुलाई सगरमाथा नै चढुला जस्तो आँट आउँछ। हाम्रा पाइलाहरू जति जति अगाडि बढ्दै जान्छन्, जिउ पसिनाले उति उति भिज्दै जान्छ। हिमाली भेग भएकाले हिँड्दा तातेको जिउ थकाइ मार्न बस्यो कि चिसिन बेरै लाग्दैन। जिउ चिसिनु थप यात्राका लागि तन्दुरुस्ती हुनु हो। पाटनमा वस्तुभाउ चराउने गोठालाहरू, यार्सा गुम्बा लगायतका जडीबुटीमै जीविका खोज्नेहरू मात्र होइन, हर कोहीका लागि यहाँको यात्रा साहसिक लाग्छ। आजभोलि लामो पैदल यात्रा गर्नु भनेको साहसी बन्नु हो। गिडीदहको यात्रा पनि पैदल गर्नु बाहेकको अर्को विकल्प छैन। गिडीदहको यात्रा गर्ने यात्रीहरूका लागि प्रकृतिले ठाउँ ठाउँमा चिसो पानीका मुहानहरू फुटाइदिएको छ। मिरमिरे उज्यालोमा एक बिहानभर हिँड्यो भने तिनै मुहानहरू भेटिन्छन्, जसलाई छकाले पानी भनेर चिनिन्छ।
यो पाटन भनेको छलेपानी हो र यो ठाउँको नाउँ अहिले हामी छलेपानीमा पुग्दैछौँ। उकालोमा चढ्दा चढ्दा यो चिसो पानी खाने हो भने तपाईँको सास फुल्छ, हाइटेक बनाउन सक्छ। एकछिन रोकेर चिसो पानी खानु होला, बिस्तारै उकालो चढ्दै गर्नु होला।
साँझको बास फुलचाउलेमा उपयुक्त हुने हुँदा हामी त्यहीँ बस्छौँ। प्रकृतिले आफै बनाइदिएका ओडार र आफूले बोकेर लिएका पालहरूमा रात बिताउँदा केही असहज त लाग्न सक्छ। हामीलाई पनि कता कता लागेको थियो, तर जीवनलाई भिन्नै स्वादमा भोग्न चाहने जो कोहीका लागि भने नयाँ अनुभूति जरुर हुन्छ। सग्लो जिन्दगीलाई नै अनुभूतिहरूको संग्रह बनाउन चाहने यात्रीहरूका लागि यस्ता अनुभूतिहरू वरदान नै साबित हुन सक्छन्। गिडीदह जाँदा भेटिने फुलचाउले पाटन वर्षातको समयमा जुम्लादेखि जाजरकोटसम्मका दुहुना भैँसी राख्ने ठाउँ हो। यस पाटनमा फुलेका बुकी लगायतका अनेकौं फूलहरूले पाटन सुवासिलो छ। हिजो आज जडीबुटीयुक्त घाँस खाएका गाई भैँसीको दुध बिरलै चाख्न पाइन्छ। त्यो संयोग फुलचाउले पाटनले जुराउँछ। त्यसमाथि समूहमा गएकाले सल्लाह गरे भने असौजे भेडाको झोल खान पाउने सम्भावना अधिक रहन्छ।
यात्रामा सबै राम्रै छ र सकुशल साथीहरू सबै यहाँ पुगेका छन्। गिडीदह पुग्नको लागि साथीहरूलाई त्यस्तो नहोला, अब त सहज हुन्छ।
यो यात्रा चाहिँ रमाइलो नै छ वास्तवमा भन्दाखेरि, तर बीचबीचमा चाहिँ हाम्रा भौतिक संरचनाहरू बनेको भए अझ यसमा चाहिँ राम्रो हुन्थ्यो। अब मेरो पहल के रहन्छ भने अब बीचबीचमा चाहिँ दुई चारवटा धर्मशाला चाहिँ गाउँपालिकाले बनाउन सक्यो भने आएका मान्छेहरूलाई बस्न सजिलो हुन्छ। त्यो पहल चाहिँ म अब गाउँसभामा चाहिँ राख्छु।
हिजो राति फुलचौल्यामा आज गिडीदह, हिजो राति फुलचौल्यामा आज गिडीदह। पर्यटन प्रवर्धन गर्न फालौँ मनका बह, पर्यटन प्रवर्धन गर्न फालौँ मनका बह। मलाई हिजो पनि लागेको थियो, हिजो बिहान पनि मैले स्ट्याटसमा लेखेँ, मैले डाक्टर हर्क गुरुङ जस्ता एउटा नेपालका भूगोलविद जो नेपालका सबै ठाउँमा पुग्न सफल हुनुभएको, तर जुम्लाको यो कर्णाली क्षेत्रको यो एउटा ऐतिहासिक पर्यटकीय स्थलमा पुग्न सक्नुभएको थिएन। उहाँले गरेका कामको अधुरो कार्यलाई पनि यो सिङ्गो तातोपानी गाउँपालिकाको टिम लगायत अन्य सञ्चारकर्मीहरू सबैहरू आएर यो डाक्टर हर्क गुरुङको अधुरो कार्यलाई पुरा गरिदिनुकोमा धेरै धेरै धन्यवाद।
यो तातोपानी गाउँपालिका अन्तर्गत यो गिडीदहमा जाँदाखेरि खासै रूपमा यो हाई अल्टिट्युड भएर कसै कसैलाई अलिकति असर पर्न सक्छ, कसै कसैले हिँडाइको क्रममा थकावट भएर दुखाइको कुराहरूमा हामीले दुखाइको दृष्टिकोणले दुखाइको लागि अनि यो हाई अल्टिट्युडको लागि असर पर्ने कुराहरूमा कसैलाई एलर्जी भयो भने एलर्जी कुराहरू त्यस समग्र रूपमा सबै फर्स्ट एडको सामानहरू हामीले पूर्ण रूपमा लिएर आएका छौँ।
जुम्ला बजारबाट तातोपानी गाउँपालिका हुँदै गिडीदह जाने क्रममा चाहिँ आयौँ। यात्रा क्रममा हिजो चाहिँ हामी चाहिँ फुलचौले पाटनमा बस्यौँ। हिजो राति त्यहाँ बितायौँ भने अहिले फुलचौले पाटनदेखि हामी हिँड्दै यो कालिका मन्दिर भएर लामाचौर हुँदै गिडीदह जाँदैछौँ। आज हाम्रो गन्तव्य चाहिँ साँझ गिडीदह हुनेछ।
फुलचाउलेबाट थोरै अगाडि बढ्यो भने 500 पाटन सुरु हुन्छ। त्यही पाटनबाट गहिरो खोजमा निलो तन्ना ओछ्याए जस्तो देखिने आकृति नै गिडीदह हो। यो दृश्य देख्दा आफू पन्छी किन भइन होला भनेर पछुतो लाग्न थाल्छ। जब पन्छी बनेर गगनमा उडेको कल्पना गर्न लागिन्छ तब आनन्दले कैयौं भिरपाखाहरू पार गरिन्छ, यादै हुँदैन। सायद यही विशेषता हो गिडीदहको। त्यसैले त 60 वर्ष कटेका स्थानीय दुर्गा प्रसाद पाण्डे पनि सजिलै पुग्नुहुन्छ।
पहिला त कस्तुरी मृग प्रशस्त पाइन्थे, अब चोरी सिकारीले चाहिँ अब केही विनाश गरेको देखिन्छ। त्यो चोरी सिकारीको पनि नियन्त्रण गर्नुपर्ने, त्यो समस्या गर्नुपर्ने देखिन्छ। अरू अब होमस्टेको कुरा, अब त्यहाँ बर्खा अब भेडाहरू अब घोडीहरू राख्छन्, त्यसलाई चाहिँ होमस्टे रूपमा राखिदिनु पाए भए त्यो पनि राम्रो हुन्थ्यो। र अरू कतिपय तालहरू छ, कतिपय तालहरू सुक्दै गइरहेछन्। बर्खाको पानी जम्मा गरेर कृत्रिम ताल गरेर पनि एउटा यो पर्यटनमा सेवा पुग्न देखिन्छ। अब पर्यटन मैत्री वातावरण गर्नलाई चाहिँ हरेक कुरा चाहिँ जोडेर जानुपर्छ। यसमा सङ्घ, प्रदेश, अब यो जिल्ला, गाउँपालिका सबै मिलेर जानुपर्छ। किनभने अब यो सरकारी निकाय, गैर सरकारी निकाय सबैले मिलेर गयो भने एउटा उद्देश्य पूर्ति गर्न सकिन्छ, ताकि राज्यको स्रोत बनोस्, गाउँपालिकाको स्रोत बनोस्, जिल्लाकै स्रोत बनोस् र अन्तर्राष्ट्रिय लेभलमा पनि यसको चाहिँ पहिचान र चाहिँ प्रवर्धन भयो भने सायद राज्यलाई पनि अब मुनाफा हुने हो, हामीलाई पनि त पक्कै पनि हुन्छ।
करिब 7-8 घण्टाको उकाली ओह्राली गर्दै अजङ्गाका भिर पाखाहरू छिचोलेपछि आइपुग्छ गिडीदह। उसै उसै मन चङ्गा हुन थाल्छ। एक किनारबाट देखिने दृश्यले मन लोभ्याउँछ, समीपमा कति बेला पुगौँ भन्ने बनाउँछ। हेर्दा लाग्छ निलो आकाशको एक टुक्रा जमिनमा झरे जस्तो वा समुद्रको एक भाग सुनामीले हुत्याएर ल्याई पुर्याए जस्तो। दहमा पुगेपछि यात्राका कैयौं कठिनाईहरू फिक्का लाग्छन्। उकालोमा धकेल्दा धकेल्दा ऐठन परेको शरीर, कटकटी खाइएका हातगोडा सबैलाई सकुन मिल्छ। एकाएक पहिलोपल्ट सगरमाथाको शिर चुमेका एडमन्ड हिलारी र तेन्जिङ नोर्गे शेर्पा जतिको खुसी हुन मन लाग्छ। ट्रफी जितेका खेलाडी, परीक्षामा उत्कृष्ट भएका विद्यार्थी, म्याराथन जितेको धावक के खुसी हुँदा हुन् जति गिडीदह जाँदा हुन्छ।
गिडीदह जुम्ला जिल्लाको सबभन्दा ठुलो ताल हो। यो गिडीदह तातोपानी गाउँपालिका वार्ड नम्बर 4 स्थित गिडीखोला गाउँको पूर्वपट्टि पर्दछ भने यो समुद्री सतहदेखि 3482 मिटर उचाइमा रहेको छ। गिडीदहमा विष्टज्यू, बजेडी खोला, हाँका पाटन, गैरीगुमाबाट बगेर आउने खोलाको पानी र तालभित्रै मूल फुट्ने पानी यो गिडीदहको स्रोत हो। गिडीदहको भौगोलिक सिमाना पूर्वमा जिल्लाकै प्रसिद्ध धार्मिक स्थल ठाकुरजी पर्छ, पश्चिममा तातोपानी गाउँपालिकाको फुलचौले पाटन र भण्डारवन पर्छ भने उत्तरतर्फ गोठीचौर गाउँपालिका पर्छ, दक्षिणतर्फ तातोपानी गाउँपालिका वार्ड नम्बर 8 को लामाचौर पाटनको बीचमा यो गिडीदह अवस्थित छ। यस क्षेत्रमा फुलचौलिया, लामाचौर, ढाग्रे, भ्याउने खर्क, गैरीगुम, ऐरीजाल, गाड खर्क, खानी, माझपाटन, बजेडी, लसुनबाडी, नाना आँका, ठुला आँका, दुनी, पुनाली, धप्के धौलीगाड, भुसी, पतौडा लगायतका 2 दर्जनभन्दा बढी पाटन यस क्षेत्रमा पर्छन्। ठाकुरज्यू, विष्टज्यू, शङ्खदह, पालेदह, राक्षसदह, खानी दह, ढाँडदह, लडेदह, घोडापाइला, जोगिनी दह जस्ता दर्जनौं साना साना दहहरू पनि यो गिडीदहसँग मितरी गाँसेर बसिरहेका छन्। यस गिडीदहका आसपासमा थुप्रै पाटनहरू छन्। ती पाटनहरूमा येर्चगमा, जडीबुटी, पाँचौले, खिरौलो, पतमचालु, भुत्के, शिलाजित जस्ता सबै प्रकारका जडीबुटी पाइन्छन्। साथै यो कस्तुरी, रेड पान्डा, घोरल, थार, बाघ, भालु, रतुवा जस्ता जनावर र डाँफे, कालिज, फगरास जस्ता पंक्षीहरू पनि यहाँ पाइन्छन्।
वन्यजन्तु चराचुरुङ्गी भनेको यहाँ प्रशस्तै हो, सबै पाइन्छ। सबै चराचुरुङ्गी डाँफेबाट लिएर मृग घोडा यताउति सबको बस्ने बसोबासै यहीँ हो। एकदम स्वतन्त्र ठाउँ यो जङ्गल हो। जङ्गल पनि अब तातो पनि भएको, भौगोलिक एकदम मिलेको कारणले गर्दाखेरिमा यो बस्ने यहीँ हो, बसोबास हिउँदा सिजन पनि हुन्छ, बर्खाको सिजन पनि हुन्छ। यहाँ एकदमै स्वच्छ, तिनीहरूको जनावरको लागि त राम्रो ठाउँ हो।
यो एक विजयी यात्रा थियो, जुन यात्राले गिडीदहलाई पृष्ठभूमि बनाई फूलबुट्टाले सजाएर डायरीका पानाहरू भर्ने, दृश्यहरू कैद गरी यसको सुन्दरता विश्व सामु पुर्याउने र तमाम पर्यटक भित्र्याउने योजना बनाउने। ताल ठूलो भएकाले एक छेउबाट पुरै दृश्यावलोकन गर्न गाह्रो त छ नै, अर्को छेउबाट अवलोकन गर्न झनै गाह्रो छ, किनकि तलबाट बाहिरिने पानी नै गिडीशोभा नदीको मुख्य अंश हुँदा वारपारमा समस्या छ। तर रुख काटेर अस्थायी पुल बनाउँदा वारपारको लागि सहज हुन्छ। हाम्रो टोलीले पनि त्यसै गरेको थियो। दोस्रो दिनको बास गिडीदहको निलो पानीले पकाएको भात खाँदै दहको किनारमा हुन्छ। अर्को बिहान गिडीदह सम्मेलनको तयारी हुँदै गर्दा दहको माथिल्लो किनारसम्म जान स्वयंसेवकहरू तयार हुन्छन्।
हामी त 5 चोटि आइसक्यौँ यहाँ, आज 6 चोटि भयो। जडीबुटी खुन्ने कारणले, हामी बेरोजगार भएको कारणले हामी गिडीदहमा पुगेका हौँ। माथिल्लो छेउमा पुर्खाहरू हुन्थे, योभन्दा धेरै थियो, अगाडि थियो, अलि पुरिएर बारीपरि आएर सबले तपाईँले देख्नुभएछ यहाँ। ऊहरू बुटाहरू ऊ आएको सबले देख्नुभएछ। अलि ताल पुरिएर अलि कम भइरहेछ यहाँ। त्यो ताल सानो ताल हो, यो माथि ताल धेरै ठुलो ताल हो।
बाटो सपार्दै आयौँ होइन, अलि बाटो त्यस्तै थियो, नाजुक होइन। त्यो बाटोहरू बनाउँदै, लापको लगाउँदै, झारहरू पन्थाउँदै गरेर अगाडि आएको थियो।
अब अझ तपाईँहरूले त्यही गरी यहाँसम्म अब ल्याउने कारण पनि त यो अब यो जङ्गलमा कसैले हामीहरू अब भेडाबाख्रा चराउने भएका कारणले हामीले देख्यौँ। अझ योभन्दा अगाडि पहल गर्ने पनि हौँ, गरे पनि हौँ। अब सरकारले अथवा ध्यान नदिएर अथवा यो विगत भएको कारणले होला, यो प्रभाव त यो अगाडि पनि परेको हो। प्रत्यक्ष यहाँ मान्छे परास आउन सकेनन्। अब तपाईँहरूले पनि देख्नुभयो, यो एकदम दुर्गम ठाउँ भएको कारणले विकट भयो। यो विकटमा यहाँ परास मान्छे आएनन् नि त। हामीहरू अब यो भेडा बाख्रा चराउन अब विकट भन्नु भएन, केही भएन कि अब चाहिने अब चिज भएको कारणले हामी आयौँ, अब बाध्यता भयो। अब यहाँ त्यही कारणले मान्छेहरूले प्रायः थाहा पाएनन्। हामीले थाहा पायौँ, हामीले थाहा पाएर अब के गर्ने, सम्भव भएन है। अब यहाँ अब अरू तपाईँहरू अब आउनुभयो, थाहा पाउनुभयो, अब केही गर्न सकिन्छ कि अब के हुन्छ, हामी त पहल गरेकै गरेकै छौँ।
कौरव पाण्डे र दर्शन रोकायाले पहिल्याएको बाटो पछ्याउँदै सिङ्गो दहको आधा भाग अवलोकन गर्न पुरै 1 घण्टा लाग्छ। तल्लो कुनाको बायाँतिरबाट किनारसम्म पुग्ने बाटो कठिन भए पनि दायाँ किनारबाट माथिल्लो किनारसम्म पुग्न असम्भव जस्तो छ। 3 दिनको गिडीदह सम्मेलन सकिएको साँझ पुनः फुलचौले पाटनमा बास हुन्छ। भोलिपल्ट बिहानको खाना घरमै खाने तयारी गरेर चालिएका पाइलाहरूमा एक उत्साह हुन्छ, संसारभर गिडीदहको खुलेर प्रचार गर्ने, तमाम कौतूहलताहरू मेटाउन हिँडेको टोलीको उद्देश्य हुन्छ गुमनाम गिडीदहलाई विश्व समुदायमाझ देखाउनु र भ्रमणका निम्ति लोभ्याउनु। सके पटक पटक, नसके जीवनमा एकपटक पुग्नै पर्ने ठाउँ हो भन्ने सन्देश पुर्याउनु।
जो बाबुबाजेले हामीलाई बताए अनुसारको कथा कहानी थाहा भएको हुनाले यहाँ नजिकै जङ्गलमा असवस्था ऋषि भन्नेले बास गरेको हुनाले त्यो ठाउँमा भण्डार पनि मानिन्छ र यसलाई हाँका काँध, बजेरी काँध, सानो काँध, ठुलो काँध भन्ने चलन छ।
हजुर
र यो देखिने ताल गिरी ताल हो।
हजुर।
गिरी भन्नुको मतलब के हो भने पहिले उच्च पहाडलाई गिरी भन्ने चलन थियो,
संस्कृत भाषामा।
संस्कृत भाषामा गिरी भनेर पहाडको नाम जनाइन्थ्यो। अहिले हामीले गिरी दह भनेर भन्ने गरेका छौँ। अब अहिले यो तालको रूपमा परिणत हुँदैछ। हामी दह नै भन्थ्यौँ कि पानी जम्मा हुने ठाउँलाई नै दह भन्थ्यौँ, तर हेर्ने हो भने गिरी दहको यो गिरी दह भने भयो, ताल भने भयो, पारी पारी किनारामा पुरै अनकन्टा ठाउँ छ, ढुङ्गाले काटेर लिने ठाउँ छैन र हेर्नलाई पनि एउटै बाटो बाहेक अरू बाटोमा पनि छैन। हजुरले तालमा गएर त्यहाँ धर्मशालाहरू पनि बनिरहेका छन् स्थानीयहरूले बनाएका, र पशुवस्तु पनि त्यो चरन व्यवस्था हो। त्यो तालको नजिकै एउटा गुफा छ।
हजुर।
गुफाभित्र हजुरले त्यहाँभित्र वासस्थान बस्ने र खाने पानीको लागि स्वच्छ पानी पाउने सम्भावना धेरै देखिन्छ।
तातोपानी गाउँपालिकाले चाहिँ यसलाई चाहिँ एउटा चाहिँ यो ताललाई चाहिँ अलिकति उजागर गर्नको लागि एउटा चाहिँ सानो गोष्ठी जस्तो गरेको थियो। त्यहीसँगै हामी यहाँको स्थानीय जनप्रतिनिधि सबै आएका थियौँ। उहाँहरू चाहिँ यहाँ अलि अप्ठ्यारो बाटो भए हुनाले उहाँहरू यसको तल्लो छेउमा बस्नुभएको छ। हामीहरू अप्ठ्यारो भए पनि हाम्रो यहाँ दर्शनजी अनि करणजीहरूले चाहिँ कौरवजीहरूले चाहिँ हामीलाई चाहिँ एकदमै जोखिमपूर्ण तरिकाले चाहिँ यहाँसम्म ल्याउनु भयो।
कौरवजी।
तर यहाँ आउँदाखेरि त्यो चाहिँ जोखिम चाहिँ हरायो।
हामीले पालिका स्तरको कार्यपालिका एउटा निर्णय गर्दा यदि तातोपानी गाउँपालिकाले गर्न सक्यो भने जिल्ला स्तरको समन्वय समितिमा पनि एउटा निर्णय गराउँ र जिल्लाकै राजनीतिक दलहरूको एउटा निर्णय गराएर हामीले राष्ट्रिय यो मापनलाई जस्तै यो प्रकारको यो मापन गर्ने केन्द्रलाई हामीले एउटा संयुक्त टिम गएर पनि त्यहाँ चाहिँ यसको चाहिँ मापन गरिदिउँ भनेर हामीले गर्न सक्छौँ। एउटा त्यो कुरा छ। अर्को चाहिँ यो पदमार्गको कुरा हिजो 4 नम्बर वडाको अध्यक्षज्यू र म चाहिँ लास्टमा सँगै थियौँ र यो चाहिँ तुरुन्तै यो चाहिँ गोरेटो बाटोको लागि मैले चाहिँ तातोपानी गाउँपालिकालाई एकदमै अनुरोध गरेँ, किनभने त्यहाँ मान्छेको जोखिम हिजै पनि हाम्रो यो बोर्ड लिने मान्छे चाहिँ खसिसक्नु भएको थियो। यसको लागि आगामी यो बजेटमा चाहिँ चाँडोभन्दा चाँडो यो पुलसम्म चाहिँ कम्तीमा यहाँसम्म चाहिँ एउटा गोरेटो भयो भने मान्छे सजिलै आउँछन् जस्तो लाग्यो।
यो जुन रुट छ नि, म योभन्दा 13 वर्ष अगाडि यो ठाउँ आएको हुँ। विद्युत विकास विभागबाट मान्छेहरू आएको थिए, माथिबाट टोली आएको थियो, त्यो टोलीसँग मेरो भरिएको रूपमा म यहाँ आएको हुँ। त्यतिखेर यस्तो असजिलो भएकै थिएन, यति सजिलो तरिकाले हामी आएका थियौँ। तर यो पालि यो रुट अलि असजिलो रहेछ। अब यताको रुट तपाईँहरूले छनौटै गरेर त्यहाँ घोरेटो बाटोसम्म भए पनि मान्छे सहज तरिकाले घोडासम्म आउनु भए पनि हामी आउन सक्छौँ। यो आत्तिनुपर्ने कुरा छैन, सजिलो छ।
पर्यटन आउनका लागि, पर्यटन भित्र्याउनका लागि हिजोकै बाटो पनि ठिक छ, तर तथ्य कुरा के हो भने पर्यटनका लागि एउटा रुट प्लानिङ चाहिन्छ। पर्यटन गिडीदह तालमा आउँदाखेरि उनीहरूलाई केही न केही प्लान चाहिन्छ। त्यो हचुवाको भरमा उनीहरू हिँड्ने कुरो भएन। त्यो भएर रुट प्लानिङ बनाइयो भने यति दिनसम्म यहाँ पुगिन्छ, यति दिन यहाँ पुगिन्छ, त्यसको खर्चको कुरा हुन्छ, समयको कुरा हुन्छ, आउने मानिसहरूलाई त्यही त हो नि।
तातोपानी गाउँपालिका 4 नम्बर वडा कार्यालयले चाहिँ यो आवामा चाहिँ हामीले नयाँ जनप्रतिनिधि आइसकेपछि हाम्रो अध्यक्षज्यूले चाहिँ गिडीदह प्रवर्धनको लागि चाहिँ केही गर्नुपर्छ भनेर सानो प्रस्ताव लिनुभयो। त्यो प्रस्तावलाई चाहिँ हामीले पनि हामी त्यहीँकै स्थानीय भएको हिसाबले पनि यो ताल हो। अब हिजो तपाईँको भौगोलिक विकटताको कारणले गर्दा पनि यो ताल तपाईँको मिडियामा आउन सकेन, एक्सप्लोर हुन सकेन। अब हामी कसरी यसलाई प्रवर्धन गरेर अलि प्रचार प्रसार गरेर चाहिँ यहाँको आय आर्जन बढाउनुपर्छ भनेर जो उहाँले प्रस्ताव लिनुभयो, यसलाई हामीले सहजै ढङ्गले व्यवस्थापन गर्दै धेरै कठिनाइहरू झेल्दै हामी यहाँसम्म आइपुग्यौँ। यसमा चाहिँ तपाईँहरूको यो ऐतिहासिक
गिडीदह सम्मेलनमा चाहिँ तपाईहरुले अथाह कष्टकर ढङ्गले जो हामीले अहिले मैले यहाँ मञ्चमा उपस्थित भएर चाहिँ जो बोलेर पनि यो पीडा तपाईहरुको यो उपस्थितिलाई चाहिँ सम्बोधन गर्न सकिने छैन। यसप्रति हामी हृदयदेखि, हामी आयोजक हृदयदेखि एकदम आभारी छौँ। तपाईहरुलाई एकदम हार्दिकताका साथ यस गिडीदहको तालमा चाहिँ तपाईहरुलाई स्वागत गर्दछौँ।
अघि आरक्षण भन्ने आएको छ, आरक्षण भित्र शिकार पनि पर्छ। संरक्षित क्षेत्र नै घोषणा गर्यो भने यो पहिलो प्राथमिकता त्यो राख्नु।
गीता साई भन्ने म्याडम हुनुहुँदैछ। उहाँले एक गिडीतालबाट बगिरहेको पानीबाट चाहिँ पथेरीमा चाहिँ उहाँले सिँचाइ नहर बनाउनु भएको छ। मैले प्रस्ताव पेस गरेँ, उहाँले गुगल सर्च गरेर हेर्दा यो तपाईँको ताल गिडी दह होइन, एउटा तालको रूपमा परिभाषित गर्नु जरुरी छ। यो ताल, दह, कुण्ड विभिन्न नाममा परिभाषित हुन्छन्। तपाईँहरूको ओझेलकोमा पर्नुको राष्ट्रिय सम्पदामा पर्नुको एउटा कारण भने नामबाट हुनसक्छ। त्यस कारण तपाईँले शोचनीय विषय बनाउन भन्नुभएको थियो। त्यसलाई मध्यनजर गर्दै हामीले यहाँ गिडी ताल र कोषमा दह लेखेका छौँ। यसलाई आजको यो हाम्रो सिङ्गो गाउँपालिकाकै टोली आयो हुँदा एउटा सरकारको उपस्थिति भएको छ। त्यो टोलीले यसलाई चाहिँ नामाकरण गर्नेछ, नामाकरणको रूपमा चाहिँ अनुमोदन गर्नेछ। त्योलाई हामी गिडी दह होइन गिडी तालको रूपमा चाहिँ परिभाषित गरिन्छ भन्ने चाहिँ मैले। गिडी तालको पर्यटन विकासका लागि विस्तृत रूपमा डिपिआर बनाई व्यवस्थित र सुरक्षित पदमार्ग, स्टे सेन्टर, खानेपानी लगायतका व्यवस्थापन सहितको पर्यटन क्षेत्रको विकास कार्यक्रम अगाडि बढाउन जरुरी देखिन्छ। 2, गिडीताल तथा सेरोफेरोमा रहेका अन्य दह, धार्मिक क्षेत्र, जडीबुटी, वनस्पति, पाटन, जनावर तथा पंक्षीको बारेमा व्यापक प्रचार प्रसार गर्नुपर्ने देखिन्छ। गिडीताल क्षेत्रमा रहेका विकासका लागि सङ्घ, प्रदेश, गैर सरकारी तथा निजी क्षेत्रसँग समन्वय सहकार्य गर्न जरुरी देखिन्छ। गिडीताल क्षेत्र अन्तर्गत पर्ने पाटनको विकास तथा प्रवर्धन गर्नुपर्ने देखिन्छ। यस क्षेत्र अन्तर्गत पर्ने धार्मिक क्षेत्रको प्रवर्धन र विकास गर्न जरुरी छ। यस क्षेत्रमा अन्तर्गत पर्ने दहहरूको संरक्षण प्रवर्धन गर्न पनि जरुरी देखिन्छ। यस क्षेत्रमा रहेका कस्तुरी, रेडपान्डा, घोरल थार लगायतका मृग, डाँफे, काली च्याखुरा लगायतका पंक्षीको संरक्षण गर्नुको साथै व्यावसायिक काली तथा कस्तुरी पालनको समेत सुरुवात गर्न जरुरी देखिन्छ। यस क्षेत्रका पाटनमा वर्षाका समय हुने भेडा, बाख्रा, घोडी, घोडा, गाई, भैँसी लगायतका पशु वस्तुलाई व्यवस्थित पशुपालन गर्नको लागि धौतौडाको होमस्टेहरूमा प्रस्तुत गर्न व्यवस्थापन गर्न जरुरी देखिन्छ। यस क्षेत्रमा रहेका पौराणिक ऋषिमुनिको वासस्थानको रूपमा रहेको भण्डार वनलाई धार्मिक वन घोषणा गरी वन्यजन्तु आरक्षणको रूपमा विकास गर्नुपर्ने देखिन्छ। गिडीतालबाट बग्ने गिडीताल नदी विभिन्न बिन्दुमा गिडीखोला ए, गिडीखोला बी, गिडीखोला सी बिन्दु बनाई जलविद्युत उत्पादन गर्ने प्रक्रिया अगाडि बढाउन पहल गर्नुको साथै यसअघि गरिएका मुहान दर्ता खारेज प्रक्रियाका लागि सम्बन्धित निकायसँग प्रचार गर्नुपर्ने अवस्था रहेको छ। यस क्षेत्रको फुलचलियामा सुविधा सम्पन्न व्यवस्थित स्टे सेन्टर विकास गर्ने र सो वरिपरिको जडीबुटी खेती गर्नुको साथै यस क्षेत्रलाई वन वनस्पति जडीबुटी अनुसन्धान केन्द्रको रूपमा विकास गर्नका लागि पहल गर्नुपर्ने देखिन्छ। गिडीताल पर्यटन क्षेत्रको विकास, प्रवर्धन र प्रचार प्रसार सहयोग प्रचारमा सहयोग तथा समन्वय गरिदिनका लागि सङ्घ, प्रदेश सरकार लगायत तमाम सामाजिक अभियन्ताहरूसँग समन्वय गर्नुपर्ने जरुरी देखिन्छ। वर्षाको पानी संरक्षण गर्नु तथा पशु वस्तुलाई पानी सुविधा उपलब्ध गराउनको लागि दह नभएको ठाउँमा भएका पाटनहरूमा समेत दह निर्माण गर्नुपर्ने देखिन्छ। पाटनको तल्लो क्षेत्रमा खाली चौरमा चौर तथा पाखाहरूमा व्यापक मात्रामा वृक्षारोपणको अभियान सुरु गर्नुपर्ने अवस्था देखिएको छ। 15, पर्यटकहरूको यातायात सुविधाको लागि गिडीखोला गाउँदेखि फुलचलिया हुँदै लामाचौरसम्म गाडी सडक र लामाचौरदेखि गिडीदहसम्मको लागि साइकल ट्र्याक वा पैदल मार्गको व्यवस्थापन गर्न जरुरी देखिएको छ।
लाग्छ मलाई सम्पूर्णले आफ्ना सुझाव सल्लाहहरू राखिसक्नु भएको छ। मलाई के लाग्छ भनेपछि यो सुझाव सल्लाह सायद असाध्यै मैले गौरव ठानेको छु, महान ठानेको छु। लाग्छ हाम्रो यो गिरिदह सम्मेलन सायद यो ऐतिहासिक सम्मेलन हो। यो सम्मेलन भनेको एउटा हाम्रो एउटा महत्त्वपूर्ण सम्मेलन थियो कि एउटा हामीले यो बर्खामासकै समय भनौँ, यो समयमा हामी आउन सक्दैनौँ भन्दा भन्दै पनि एउटा जोस र जाँगर साथ आएका छौँ। सायद यो सम्मेलनले मलाई लाग्छ एउटा तातोपानी गाउँपालिका मात्रै नभएर हाम्रो जुम्ने जनताको लागि एउटा खुसीको विषय छ, एउटा यसले एउटा हाम्रो रोजगार सिर्जना गर्नेछ भन्ने मैले महसुस गरेको छु यो सम्मेलनबाट।
पत्रकार महासङ्घको अध्यक्षज्यू र कर्ण दाईलाई विशेष धन्यवाद, किनकि उहाँहरू एउटा वृद्ध मान्छे, यो टिमकै वृद्ध मान्छे र एउटा शारीरिक रूपमा अलि ऊ भए पनि तर यो क्षेत्रमा ऊर्जाशील भएर आउनुभएको छ। यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। अर्को कुरा यहाँहरूले पनि के पनि गरिदिनु भयो भने हाम्रो साहस पनि कर्ण दाइहरूले हाम्रो साहस बढाइदिनु भयो तपाईँहरूले, किनकि कर्ण दाइहरू त हिँडिजान, हामी किन हिँड्न नसक्ने, उहाँहरू हिँडिसकेर हामी किन जान सक्दैनौँ भन्ने हेतुले पनि हाम्रो टिमलाई जो ऊर्जाशील बनाउनु भयो यसको लागि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र हामीले जुम्ला महोत्सव चलिरहेको बेला पनि जुम्ला महोत्सवलाई थाँती राखेर जो पत्रकारको साथीहरूको सम्पूर्ण टिम र पत्रकार महासङ्घको त पुरा जिम्मेवार टिम लगायत सम्पूर्ण पत्रकारहरू जो आएर यो महोत्सवलाई सफल र भव्य बनाउनु भयो, यसको लागि पनि म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र अर्को कुरा यहाँहरूका धेरै राय सल्लाह सुझाव धेरै आए, एकदम हामी मनन गर्छौँ, हामी छलफल गर्छौँ। र सुरुमा हामी जनप्रतिनिधि भएर आउँदै हाम्रो पहिलो गाउँसभाले नै हामीले तातोपानी गाउँपालिकाको गिडीदह र विभिन्न पाटनहरूको डिपिआर गर्ने भनेर हामीले